यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री राजेन्द्र राई हुनुहुन्छ। राजेन्द्र राईजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रचण्डको प्रश्नै प्रश्न छ। हिजो संसदमा उहाँले स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ। सरकार माफियाको चङ्गुलमा फसेको उहाँको आरोप छ।
यो कलकल्पित अनगर कुप्रचार हो। आफू सत्ताबाट बाहिरिसकेपछि त्यो प्रचार उहाँले गर्नुभएको हो।
उहाँको भनाइ छ, यो सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्यो,
त्यो हावादारी कुरो, त्यसमा तुक छैन, सत्यता छैन,
भुटानी शरणार्थी प्रकरणमा चाहिँ सरकार भाग्यो,
त्यो गलत कुरो हो, त्यो भ्रम हो,
यसलाई सामसुम पार्नको लागि केपी शर्मा ओली प्रधानमन्त्री बनेको उहाँको खुलासा।
त्यो त गलत कुरा गर्नुभएको। पहिला पनि त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त, उहाँलाई उहाँको पालामा पनि त गर्नु पर्थ्यो, त गर्न सक्नु भएन होइन। अहिले सत्ताबाट चाहिँ बहिर्गमन भइसकेपछि त्यो पीडा उहाँले पोख्नु भएको हो।
उहाँको भनाइ के छ भन्दा 22 अर्ब बकौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न चेतावनी दिनुभएको छ। उहाँले उठाउनको लागि पहल गर्नुहोस् न, कुलमान घिसिङलाई गाली गरेर समस्या समाधान हुन्छ भनेर भन्नुभएको छ उहाँले।
पहिलो कुरो त के बुझ्नुपर्ने जरुरी छ भने अहिले मुलुक बनाउने कुरोमा यो उहाँले जुन ढङ्गले कुराहरू उठाइराख्नु भएको छ होइन, यो बेठीक हो। उहाँ पनि हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो, अब त्यति बेला पनि धेरै कामहरू गर्नुपर्थ्यो, त्यो गर्न उहाँले सक्नु भएन। त्यो नसकेपछि अहिले चाहिँ उहाँ आक्रोशमा आवेशमा त्यो उहाँले पीडा पोखेको मात्रै हो। यसमा धेरै कुरा गरिराख्नु पर्ने त्यस्तो जरुरी ठान्दिनँ।
होइन, सरकारले जनताको चाहना अनुसार काम नगरेकै हो त। प्रचण्डले धेरै आरोप लगाउनु भयो त हिजो त।
होइन, काम सुरु भएको छ, राम्रो राम्रो काम सुरु भएको छ। तपाईँ आज हेर्नु न, हिजो यो राष्ट्रिय गौरवको योजनाहरू ठप्प थियो, कामहरू सुरु भएको छ। अहिले पहिलाको तुलनामा कामले धेरै स्पिडहरू लिएको छ। अब जस्तै तपाईँ हेर्नुहोस् त, यो जस्तै पहिला पनि यो के अरे स्वास्थ्य चौकीहरू थुप्रै थियो नि त, हस्पिटल होइन, त्यो कुनै बनेको थिएन, बन्नु सुरुवात गरेको छ। यस्तो कामहरू धेरै सुरु भयो त क्रमिक रूपमा। एक महिनामा अब कति काम हुन्छ र सुरुवात राम्रै भएको छ, सबै जनता खुसी छ। जनता हिजो निराशा थियो, अब चाहिँ केही हुन्छ कि भन्ने आशावादी छ नि त जनता त।
होइन, तर पनि जसरी संसदमा हिजो प्रतिपक्षी दलको नेताले सरकारमाथि प्रश्नै प्रश्न खडा गरिदिनु भयो र भन्नुभयो जहाँ बिहाल छ त्यहाँ चासो नहुने, सुधार भएको ठाउँमा समस्या खडा गर्नै पर्ने, दुई तिहाईको सरकार कस्तो सरकार हो, कस्तो शासन व्यवस्थामा यो मुलुक अगाडि बढेको छ भनेर उहाँले भन्नुभयो नि त।
उहाँले भन्नु पर्ने जुन सरकारले स्पिडै लिएको छ, स्पिड लिइरहेको बेला उहाँले जुन कुरा गर्नुभयो नि, त्यो कुरामा मलाई के लाग्छ भने उहाँले गर्नुभएको कुराहरू जुन छ नि त, हिजो सदनमा उहाँले राख्नुभएको कुरामा उहाँले त्यो आक्रोश मात्रै पुग्नु भएको, यसमा धेरै चर्चा गर्नुपर्ने के जरुरी छ, अरू अरू कुरा गरौँ न।
होइन, तर पनि उहाँले कुलमान घिसिङलाई हटाउनको लागि षड्यन्त्र गरेको कुरा बताउनु भएको छ नि त।
होइन, कसले षड्यन्त्र गर्यो, कसले के गर्यो आफ्नो ठाउँमा होला, तर मलाई के लाग्छ भने उहाँले भनेका लगाएको आरोपहरू यसमा तुक छैन, यसमा खण्डन गरिराख्नुपर्ने म जरुरी ठान्दिनँ।
संविधान संशोधनबाट माओवादी भाग्दैन पनि उहाँले भन्नुभएको छ। तर उत्पीडित वर्ग अनि वर्ण र समुदायको असाध्यै ठुलो बलिदानपछि प्राप्त गरेको समावेश र समानुपातिक अधिकार खोज्ने दुस्साहस सरकारले नगरोस् भनेर भन्नुभएको छ उहाँले।
होइन, त्यो एउटा त्यो बाटो तयारै भएको छैन। कसरी संविधान संशोधन गर्ने, कसरी जाँदाखेरि उपयुक्त हुन्छ, हामीले राष्ट्रिय सहमतिकै आधारमा कामहरू गर्छौँ भनिसकेको बेलामा त्यसलाई कुरो उठाएर त्यसलाई उराल धुराल गर्नुपर्ने अहिले के जरुरी छ र? कुन बाटो जाने भन्ने कङ्क्रिटै भएको छैन त,
त्यसो संविधान संशोधनको बारेमा अझै पनि समस्याहरू छ, सरकार पछि हट्यो।
पछि हटेकै छैन, किन हट्छ? सल्लाह गरेर सहमति गरेर अहिले जुन एउटा यो दस्तावेज छ नि, यो दस्तावेज चेन्जै नगर्नु भन्ने छैन नि त। यसलाई के के समस्या छ त्यसलाई हल गर्दै जाने भन्ने कुरा न हो।
होइन, हल गर्न त गाह्रो छ नि राजेन्द्र राईजी।
गाह्रो छैन। गाह्रो किन छैन भने मुलुकको हितको निम्ति, राष्ट्रको हितको निम्ति, जनताको हितको निम्ति कि कसरी गाह्रो हुन्छ? गाह्रो सम्भवै छैन।
होइन, तर पनि त हाम्रो देशमा छ नि जनताहरू सडकमा आउन थाल्यो भन्ने प्रचण्डको भनाइ छ। जनतामा ठुलो आक्रोश छ।
जनता कहाँ सडकमा आयो? जनता सडकमा कहाँ आयो?
श्रीलङ्काको जस्तो अवस्था आउला, बङ्गलादेशको अवस्थाबाट पाठ सिकौँ भनेर उहाँले हिजो भन्नुभयो नि त।
त्यो र यो भिन्न परिस्थिति हो।
त्यहाँको स्थिति र यहाँको स्थिति भिन्न छ। उहाँले भने जस्तै हुरी बतास हावा आएर चाहिँ के अहिले नै आइहाल्छ भन्ने कुराकानी होइन, उहाँको तर्कमा दम छैन। मैले भन्थेँ एउटै शब्दमा भन्छु, उहाँ प्रधानमन्त्रीबाट कुर्सीबाट बाहिर निस्किसकेपछि त्यसको पीडा पोख्नु भएको अरू केही होइन।
त्यसो भए यो सरकार ढाल्न प्रचण्डले सक्नुहुन्न।
कहाँ सक्छ त्यसो? सक्दै सक्दैन नि। यो सरकार त गयो। अब मुलुकको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति, जनताको आकाङ्क्षा पुरा गर्न निम्ति लगातार र लगातारमा अगाडि बढो, कसैले रोक्न सक्दैन। अब
तर अस्ति खुला मञ्चमा टुडी खेलमा देशको प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विरुद्ध किन नाराबाजी भए त?
होइन, एक दुईजना भाइहरूले नारा जुलुस लाउनु स्वाभाविक हो, यसलाई अन्यथा मान्नु पनि हुँदैन लोकतन्त्रमा होइन। लोकतन्त्रमा त्यो नै अहिले आकाशै खसिहाल्यो, ठुलो पहिरो गइहाल्यो भन्ने कुरा होइन। हेर्नुहोस्, मान्छेले कहिले कहिले अभिव्यक्ति गर्नु सक्छ, यसलाई हामीले अन्यथा मान्नु हुँदैन।
त्यसो भए वर्तमान सरकारले चाहिँ जनताको चाहना अनुसार काम गर्न सक्छ त, डेलिभरी दिन सक्छ त?
सक्छ, दुविधा छैन। सुरुवात भयो, कामहरू अब लगातार लगातार हुन थालेको छ। तपाईँ आफै भन्नु न, हिजोको तुलना आज तुलना तपाईँले मूल्याङ्कन गर्नुहोस्। धेरै गति लिएको छ, धेरै कामहरू सुरुवात भएको छ, राम्रो राम्रो कामहरू सबै काम सम्पन्न हुँदै गएका छन्। तपाईँ आफै हेर्नु, देशव्यापी रूपको तपाईँले हेर्न पर्छ त।
होइन, तपाईँ समावेशी र समानुपातिको पक्षमा हो। हाम्रो देशमा राजदूत सिफारिसमा समानुपातिक र समावेशी नभएको सांसदहरूकै गुनासो छ, सत्ता पक्षकै नेताहरूले भने नि त। फेरि
कसले के भने भन्ने कुरा मलाई थाहा भएन होइन, तर मलाई के लाग्छ भने हामी यो देशलाई अगाडि बढाउँछौँ, हामी यो देशको मुलुक परिवर्तन गर्छौँ, यो देशको सुशासनलाई व्यवस्थित गर्छौँ र जनताको आर्थिक उन्नति गर्छौँ, जनताको इन्कम बढाउँछौँ, गरिबी घटाउँछौँ र यसलाई व्यवस्थित ढङ्गले अब मुलुकलाई अगाडि बढ्छ। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ नि, अब मुलुकको अगाडि बढ्छ भनेर मैले पहिला पनि भनेको थिएँ। आजै म तपाईँलाई दोहोऱ्याउँछु, तपाईँ ढुक्क हुनुहोस्। आम लोकलाई, आम दाजुभाइ दिदीबहिनीलाई म यो आह्वान गर्छु, मुलुक अब अगाडि बढ।
अगाडि बढ्यो भनेर तपाईँले भनिरहँदा त्यसको आधार छैन राजेन्द्र राईजी। जनता खुसी हुने सम्भावना म देख्दिनँ।
कसरी आधार छैन? कसरी छैन? तर तुलना गर्ने हो क्या, हिजो र आजको तुलना गर्नु न।
होइन, जनताले भनेको कुराहरू नै हुँदैन।
सुन्नु न, सुन्न,
यहाँ त कार्यकर्ताले भनेको कुरा हुन्छ, नेताले छ नि जनताको लागि काम गर्दैनन्, पार्टीको कार्यकर्ताको लागि मात्र काम गर्छन्, आसेपासेको लागि मात्र काम गर्छन् नि, समस्या त्यहाँनिर छ।
त्यो होइन। तपाईँलाई कसरी बुझ्नुपर्ने जरुरी लाग्छ भने नि, पहिलो कुरो चाहिँ हामीले काम कहाँबाट सुरुवात गर्ने भन्ने कुराकानी बुझ्न जरुरी छ। हामीले अहिले गरिरहेको कामको सुरुवात तपाईँले पहिलो कुरो हेर्नु पर्यो। र अहिले त भर्खर मात्रै जुन छ नि, हिजो एउटा जनतालाई पनि अन्यल थियो, कार्यकर्ताले अनि सबलाई थियो, अब कति बेला सरकार गिर्ने हो, कति बेला अर्को सरकार बन्ने हो, साना साना पार्टीहरू मिलेर बनेको सरकार छ। छिनछिनमा अहिले ठुल्ठुला दुईटा पार्टीहरू, लोकतन्त्रमा विश्वास राख्ने पार्टीहरू मिलेर सरकार बनेको छ। यही सरकारले मात्रै मुलुक बढाउँछ भन्ने कुरा जनतालाई विश्वास भइसकेको छ। जनताहरू सबै खुसी छ। तपाईँले काठमाडौँमा एक दुईजना मान्छेहरू बेखुसी भएको देख्नुभयो होला। तर देशव्यापी रूपमा गाउँहरूमा, बस्तीहरूमा, टोलहरूमा, अहिले म सिन्धुली जिल्ला खोटाङ जाँदैछु, यहाँका मान्छेहरू चिया खाएर हामी बसिरहेको छौँ। यहाँका मान्छेहरूले सबले मलाई अभिवादन गरे, यहाँका मान्छेले खुसी अभिव्यक्ति गर्यो, अब हामी ढुक्क छौँ भनिरहेको छन् यहाँ पनि भने। अनि बेखुसीको छ? कोही छैन बेखुसी। हेर्नुहोस्,
होइन, समस्या कहाँनिर छ भन्दाखेरि अवैध रूपमा छ नि अमेरिका हिँडेका 176 नेपाली ब्राजिलमा अल्पत्र परे, उनीहरूलाई कसरी ल्याउने? सुन्नुहोस् है, म तपाईँलाई भन्छु।
होइन, क्रमिक रूपमा गर्नुपर्छ नि कामहरू, एकैचोटि कसरी हुन सक्छ?
होइन, युवाहरू विदेशमा गए नि त, भागेर गएका होइनन्, बाध्यवश गएका
सुन, यो अहिले गएको, सुन, अहिले गएको होइन नि त। हाम्रो पार्टीको अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्न गएको हो त। युवाहरू त पहिले जाँदै थिए त। तर हामीले भनेको छौँ मुलुकमा सकेसम्म रोजगारको व्यवस्थापन गर्ने, यसलाई क्रमिक रूपमा राम्रो राम्रो प्रोजेक्टहरू बनाउने, राम्रो राम्रो ठुल्ठुलो आयोजनाहरूको निम्ति एउटा नयाँ किसिमको धारणा बनाएर अगाडि बढ्ने, अनि तमाम युवाहरूलाई कम्तीमा नेपालमा रोजगारको व्यवस्थापन गर्ने भन्ने हामी सोचिरहेको छौँ त।
होइन। तपाईँलाई थाहा छ काली लाग्दो सडक दुर्घटना भइरहेछ नि त, अकालमै गुमाए 12,000ले ज्यान। म तपाईँलाई तथ्याङ्क दिन चाहन्छु।
होइन, त्यो त कहिले कहिले घटना हो, सुन्नु घटना हो कि अब यो त पहिलेदेखि हुँदै आएको चिज हो होइन, यसलाई तत्काल रोकिहाल्ने कुरा आफ्नो ठाउँमा होला, तर हामीले काम राम्रो ढङ्गले अगाडि बढाउनेकोमा हामी विश्वास छौँ।
होइन, तपाईँहरू छ नि सरकार नै ब्याकेटमा गएका, तलब वृद्धि र प्रहरीको 30 वर्ष सेवा सम्बन्धी आदेश विरुद्ध किन सरकार ब्याकेटमा?
होइन, हो, हामी त्यता नजाउँ, त्यो अदालतले गरेको चिज हो कि हामी त्यता जानु हुँदैन।
होइन, सरकारले अदालतले गरेको निर्णयको विरुद्धमा जान पर्छ भने किन डरायो सरकार अदालतसँग?
हामी त अहिले खालि
राजेन्द्रजी,
पत्रकार हो, तपाईँलाई पनि म तपाईँलाई पनि म त निवेदन गर्न चाहन्छु कि अब हामी यस्तो सानो तिनो कुरामा अल्झिनु हुँदैन। नेपालको प्रगति उन्नति र मुलुकलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा हामीले बहस गर्नु जरुरी छ।
होइन, म त देश कसरी बनाउन सकिन्छ, तपाईँ अहिले ओखलढुङ्गामा हुनुहुन्छ,
अहिले
त्यहाँको सडकको कुरा गर्न चाहन्छु। त्यहाँबाट मलाई फोन आइरहेछ, सडकमा अवस्था गाली लाग्दो छ, पिच हुन सकेको छैन, खाल्टाखुल्टी छ भनेर त्यहाँको जनताले भन्छन् नि त। फेरि के गर्ने?
त्यो चाहिँ तपाईँलाई कसले फोन गर्यो होइन? अब वर्षा मौसम पानी आएको छ ठुलो, अनि त्यो काल्लाकुल्ली हुनु स्वाभाविक हो, यसलाई हामीले अन्यथा मान्नु हुँदैन कि। तर मलाई लाग्छ तपाईँले भने जस्तो होइन।
तर त्यहाँ त बाँदर आतङ्क छ अरे ओखलढुङ्गामा त, किसानहरू ठुलो पीडामा छन्, समस्यामा छन्, फेरि
हो, त्यसलाई समाधान गर्ने कुरामा हामी जान्छौँ बादल आतङ्कलाई।
समाधान हुन्छ?
हुन्छ, फरकै छैन।
तर तपाईँ चाहिँ नि यो देशको विकास र समृद्धिको यात्रा अगाडि बढ्यो भनेर भनिराख्नु भएको छ होइन? नेपाल वायु निगमको 4 मध्ये 3 जहाज ग्राउन्डेड छ, हेर्नुहोस्, कुनै पनि जहाज चलेको छैन। अब काठमाडौँ, हङकङ, दोहा, दुबईमा 800 भन्दा बढी यात्रु अल्पत्र परेका छन्। यस्तो समस्या छ नि त फेरि।
यसलाई समाधान गर्ने हामी क्रमिक रूपमा।
ए कहिले समाधान होला?
यो समस्या हिजो पनि थियो,
अल्पत्र परेका नेपालीहरूलाई छिटो ल्याउनु पर्यो नि त स्वदेशमा
सुन, त्यो प्रयत्न भइरहेछ, त्यो काममा हामी अगाडि बढिरहेछौँ अहिले, त्यो काममा हामी अगाडि बढिरहेछौँ, हामी जुटिरहेका छौँ अहिले होइन।
यात्रुहरूलाई।
अब सबैलाई समस्या समाधान गर्नका निम्ति समय लाग्छ होइन। तपाईँ ढुक्क हुनुहोस्। अब यो मुलुकमा जुन जनताले सोचे जस्तो कामहरू सम्पूर्ण क्रमिक रूपमा हुँदै जानेछन्।
त्यसमा एउटा प्रश्नको तपाईँ उत्तर दिनुहोस् त, यो देशको अहिलेको जनताको प्रश्न हो, भ्रष्टाचारको मुद्दामा तपाईँले 5 वर्ष हदम्याद किन राखेको त?
त्यो राखेको होइन, त्यो धेरै हल्ला हो। तपाईँले हेर्नु न, पढ्नु न, त्यसलाई राखेको भन्ने कहाँ कहाँ किटान छ, छैन त्यस्तो। त्यो हल्ला धेरै हल्ला छ कि माथि धेरै हल्ला हो, त्यो हल्लामा हामी लाग्नु हुँदैन, त्यो हटिसक्यो।
हटिसक्यो है,
म राज्य व्यवस्था सुशासन समितिको सदस्य हो।
थाहा छ मलाई, त्यही भएर मैले प्रश्न सोधेको राजेन्द्रजी।
त्यसो सुन्नु सुन, त्यो हट्छ, त्यसो दुविधा छैन।
त्यो हट्छ होइन?
ए किन हट्दैन त्यो? त्यो पहिला आएको ड्राफ्ट भएको हो कि त्यो हट्छ, त्यसो दुविधा भएन।
Thank you so much राजेन्द्रजी, तपाईँ अब बाटोमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ होइन?
म सडकमै छु, गाडीमा हिँड्दैछु, गाडीमा हिँड्दा हिँड्दै तपाईँले अठार लागि सोधिहाल्नुभयो, मैले जवाफ दिएको। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you so much, तपाईँलाई धेरै धन्यवाद।
हस् हुन्छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो